हो दुनिया बावरी ओ भक्त जन। सबैले मिठो मिठो ताली बजाउँदै धनीजीको वाणीमा जय हो।
व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साथ सुन्दरं मङ्गलं साथ सुन्दरम्। आज के श्री प्राणनाथ प्यारे के, श्री लीलाबाई माता के, महारानी बाईजुराज के, महाराजा छत्रसाल के, गुरुजी श्री मंगलदास जी महाराज के, गुरुजी श्री हेमकर शास्त्री जी महाराज के, समस्त सुंदर साथ के, कृष्ण प्रणामी धर्म के स्वर्ण जयंती महोत्सव के परात्पर पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को असीम अनुकंपा कृपा द्वारा आज हमें श्री कृष्ण प्रणामी संरक्षण सेवा समिति श्री कृष्ण प्रणामी मंदिर सलकपुर सुंदर हरैचा 9 को यो स्वर्ण जयन्ती महोत्सवको उपलक्ष्यमा एक समाज श्री तारतम वाणीको पारायण एवं चर्चा लगायत श्रीमद् भागवतको कथा चर्चामा ज्ञान यज्ञमा यहाँ उपस्थित छौँ। यस पावन पुनीत अवसरमा हामीलाई तारतम वाणीको रसको आनन्द प्रदान गर्दै आउनुहुने परम पूज्य परम वन्दनीय गुरुजी श्रीको चरणमा प्रणाम गर्दै मञ्चस्थ उपस्थित सम्पूर्ण विद्वत गुरुजनमा प्रणाम गर्दै संगीतज्ञ एवं यहाँ उपस्थित संरक्षण सेवा समितिका सम्पूर्ण पदाधिकारीबाट सेवा समितिका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारीगण एवं बाइजराज संघ साथै युवा परिषद एवं निजानन्द बाल मण्डलीका सम्पूर्ण सदस्यवृन्द लगायत मेरो लाल के लाडले सद्धर्म प्राण धर्म शिरोमणि भक्तजन एवं सुन्दर साथजीको पावन चरण कमलमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। प्यारे सुन्दर साथजी, आज हामी सबैलाई विदित भएको कुरा यो श्री कृष्ण प्रणामी मन्दिर सलकपुरमा गुरुजी श्री मंगलदासजी महाराजले मन्दिरको शिलान्यास गरिसके पश्चात यो मन्दिरको सम्पूर्ण दायित्व गुरुजी श्री हेमकर शास्त्रीजी महाराजलाई सुम्पिएर उहाँ कालिम्पोङतिर प्रस्थान गर्नुभयो र गुरुजीको आज्ञालाई शिरोधार्य गरेर गुरुजी श्री हेमकर शास्त्रीजी महाराजले आफ्नो जीवनको सम्पूर्ण वसन्त, सम्पूर्ण शीत ऋतु एवं सम्पूर्ण वर्षा ऋतुलाई नै उहाँले आफ्नो सेवामा गुरुजीको आज्ञालाई शिरोधार्य गरेर सेवामा नै उहाँले समर्पित गर्नुभएको कुरा हामी सबैलाई विदित छ। प्यारे सुन्दर साथजी, गुरुजीको व्यक्तित्व अत्यन्तै सरस व्यक्तित्व, सरल व्यक्तित्व, केटाकेटीसँग पनि उहाँ त्यति नै घुलमिल हुनुहुन्थ्यो, युवा भाइ बहिनीहरूसँग पनि त्यत्तिकै घुलमिल एवं बुजुर्ग व्यक्तिहरूसँग पनि गुरुजीको त्यत्तिकै मिलनसारता उहाँको जुन चाहिँ एउटा व्यक्तित्वमा थियो, त्यो व्यक्तित्व आज सम्झिँदाखेरि आज हामीलाई त्यो कमी महसुस हुन्छ। गुरुजीले कसरी केटाकेटीलाई बोलाएर हामी ससानो हुँदाखेरि बोलाउनुहुन्थ्यो अनि त्यसपछि ल नानी बाबु तिमीहरूलाई सेवा पूजा कति थाहा छ, कति याद गर्यौ भनेर सोध्नुहुन्थ्यो, निज नाम सोध्नुहुन्थ्यो भने कुनै बेला यी सेवा पूजाका चौपाईहरू सोध्नुहुन्थ्यो। यस्ता प्रकारको व्यक्तित्व आज हाम्रो बीचबाट श्री राज्य महाराजको धाममा जानुभएको पनि 24औं वर्ष व्यतीत भएर 25 वर्ष लागिसकेको यो अवसरमा हामीले पुनः यस धामको, यस मन्दिरको स्वर्ण जयन्ती महोत्सव मनाउने यो अवसर हामीलाई प्राप्त भएको छ। प्यारे भक्तजन सुन्दर साथजी, यसै त यो स्वर्ण जयन्ती महोत्सव 2 वर्ष 3 वर्ष अगाडि नै मनाइनु पर्ने होला, तर विधिको विधान परमात्माको इच्छा अनुसार आज गएर हामी 2083 सालको यो पहिलो वैशाखदेखि 7 वैशाखसम्म यो कार्यक्रममा हामी संलग्न रहेर तारतमानीको सुन्दर रूपमा मूल मिलावको बैठक बनेर मन्दिर हलमा पाठ भइरहेको छ भने यहाँ हामी पण्डालमा बसेर श्री राजजी महाराजको वाणीको गुणानुवाद, परमात्माको नाम रूप लीला धामको वर्णन गर्दै नै आनन्दित हुँदै परमधामको त्यो दिव्य 25 पक्ष परमधामको अनुभूति लिएर हामी यहाँ दिनचर्या बिताइरहेका छौँ। प्यारे भक्तजन सुन्दर साथीजी, गुरु कस्तो हुनुहुन्छ अरे भन्दाखेरि महामती प्राणनाथजीले चौपाईमा भन्नुहुन्छ, ए रे निमुना भान का मेरे पिउजीको दिया न जाए। मेरो गुरु, मेरो धामधनी, मेरो परमात्मा श्री देवचन्द्रजी महाराज त कस्तो हुनुहुन्छ भन्दाखेरि म उहाँलाई सूर्यको पनि उपमा दिन असमर्थ छु, किनभने सूर्य त यो 14 लोक ब्रह्माण्डमा उदय हुन्छ है, तर यहाँनिर के हुन्छ त भन्दाखेरि यहाँनिर उदित भएको सूर्यले कुनै पृथ्वीको कुनै छोरमा त्यो प्रकाश पुगिरहेको हुँदैन भने मेरो सद्गुरुले मलाई दिनुभएको ज्ञानले त मलाई यो 14 लोक ब्रह्माण्डको सम्पूर्ण लोकालोकको वर्णन गर्दै यहाँको लोकालोकको अस्तित्वलाई बताउँदै बताउँदै त्यहाँदेखि परे अक्षर, अक्षरदेखि परे अक्षरातीत धामको विषयमा मलाई के गर्नुभयो, मलाई त्यहाँको ज्ञान दिनुभयो। त्यसै कारणले गर्दाखेरि मैले आफ्नो गुरुजीलाई म सूर्यको उपमा दिन पनि म असमर्थ छु। र यस्तो गुरुदेव सद्गुरुदेवजी महाराजले, सद्गुरु महाराजले मलाई यो तारतमको ज्ञान प्रदान गर्नुभयो भनेर गुरुजीको धामधनीको विषयमा महामती प्राणनाथजीले यसरी गुणगान गर्नुहुन्छ प्रकाश किताबमा भने हामी पनि आफ्नो आफ्नो जीवनकालमा आफ्ना आफ्ना तारतमदाता गुरुहरूले हामीमाथि गर्नुभएको कृपा, उहाँले गर्नुभएको मेहेर जो छ, उहाँले लगाउनु भएको जुन हामीमाथि गुण छ, त्यो गुणबाट उरेन हुनका निम्ति हामीले उहाँले देखाउनु भएको मार्गमा नै हामी हिँड्नु पर्दछ। र गुरुजीको नाम जसरी हिमकर थियो है, र त्यस्तै उहाँको एउटा शीतलता, उहाँको व्यक्तित्वमा यस्तो प्रकारको एउटा शीतलता थियो। म भर्खरै मात्र सिक्किम प्रान्तमा जहाँ गुरुजीको जन्म भएको थियो लिङ्के ठेकाबुङ भन्ने ठाउँमा त्यहाँ गएको थिएँ र त्यहाँ गुरुजीको जुन घरमा गुरुजी जन्मिनु भएको हो त्यो घरको पनि मैले दर्शन गरेँ, त्यहाँ नतमस्तक भएर मैले प्रणाम गरेँ। अनि त्यहाँ रहनुहुने भक्त, त्यहाँ रहनुहुने उहाँका आफन्तहरूलाई मैले के भने भनेदेखि गुरुजीको कुल भनेको, गुरुजी जन्मिनु भएको कुल भनेको अत्यन्तै धन्य भएको कुल हो। हजुर यस्तो कुलको हजुरहरूको के हुनुहुन्छ, चिराग हुनुहुन्छ। हजुरहरूले पनि धर्मको ज्योति बाल्ने कोसिस गर्नुहोस् मैले भने। अनि त्यहाँ नै एउटा मैले कुरा के सुन्न पाएँ भन्दाखेरि गुरुजी नर्थ सिक्किममा एकजना सुन्दर साथ हुनुहुन्थ्यो अरे, र त्यो सुन्दर साथको घरमा गुरुजी जानुभयो। के गर्दैछन् सुन्दर साथ एकान्तमा, एकान्तवास एक्लै रहेको ठाउँमा भनेर गुरुजी जानुभएको थियो अरे। र गुरुजी त्यहाँ जानुभए पश्चात त्यहाँ गाउँघरका इष्टमित्र छरछिमेकले थाहा पाएछन्। थाहा पाएपछि के भने अरे भन्दाखेरि सबैजना बेलुका त अवश्य पनि यसले सत्सङ्ग गर्छ होला, सत्सङ्ग चाहिँ गर्न दिनु हुँदैन भनेर सबै बेलुका त डन्डाहरू लिएर पो आए अरे। त्यो हातमा यत्रो यत्रो डन्डा लिएर त्यहाँनिर आएर सबैजना। अनि माथिबाट अग्लो घर थियो अरे, अग्लो घरबाट यसो हेर्दा त त्यहाँको घरको जो सुन्दर साथ हुनुहुन्थ्यो उहाँले देख्नुभयो, ला यो के अनर्थ हुन लागेछ यहाँ त भनेर त्यहाँ गुरुजीलाई जानकार गराउनु भयो। अनि गुरुजीले पनि यसो तन्केर हेर्दा त त्यहाँ सबै डन्डा बोकेर पो आएका छन्। अनि त्यति बेला तपाईँहरू के चाहनुहुन्छ भनेर सोध्नु भएछ गुरुजीले। सोद्धाखेरि तिमीले यहाँनिर कुनै प्रकारको सत्सङ्ग गर्न पाउँदैनौ, भजन कीर्तन गर्न पाउँदैनौ यहाँनिर भनेर उनीहरूले जवाब दिए। ओहो, मैले सत्सङ्ग गर्नै नपाउने, भजन कीर्तन गर्नै नपाउने, तपाईँलाई के समस्या भनेर भन्दाखेरि उनीहरू फेरि मौन रहे। त्यसरी हुँदाखेरि गुरुजीले के भन्नुभएछ त भन्दाखेरि ठिकै छ, तपाईँलाई जे जे प्रश्न गर्नु छ तलबाट तपाईँले प्रश्न गर्नुहोस्, म त्यसको जवाब दिन्छु। यदि मैले जवाब दिन सकिनँ भने तपाईँले मलाई यहाँबाट डन्डा लगाएर भगाउनु। बोलो श्री कृष्ण कन्हैयालाल के। त्यसो भन्दाखेरि ती सबै भक्तजनहरू तयार भएछन्। भक्तजन त के भन्नु, अब नास्तिक भन्नु होला तिनीहरूलाई।
र उनीहरू तयार भएछन् र उनीहरूले प्रश्न गर्दै गए, गुरुजीले जवाब दिँदै जानुभयो अरे। र यस्तो प्रकारले त्यहाँनिर एउटा सत्सङ्ग नै भएछ। बोलो श्री कृष्ण कन्हैयालाल की। फाइनल्ली के भयो त भन्दाखेरि त्यो जो सिरदार भएर आएका थिए डन्डा बोकेर, तिनले थपक्कैसँग डन्डा भुइँमा राखे अरे। अरू सबैले पनि त्यहाँ डन्डा भुइँमा राखे अरे। र यसरी अनि सबैजना मोगे रहे भनेर आउँछ नि। मामती प्राणजी देवचन्द्रजी महाराजको चर्चा सुन्दाखेरि सबैजना मौन रहे नि त्यहाँनिर, प्रश्न गर्दाखेरि प्रश्नको जवाब नआउँदा त्यस्तै प्रकारले उनीहरू पनि चुप लागे। अनि के अरू केही समस्या छ तपाईँहरूलाई भनेर सोद्धाखेरि उनीहरूले भने अरे सबै कुरा त ठिकै गर्दो रहेछस्, भने अरे गर्दो रहेछस्, तर यहाँ सत्सङ्ग चाहिँ अझै पनि गर्न पाउँदैनस् भनेछन्। बोलो श्री कृष्ण कन्हैयालाल की। त्यत्रो कति घन्टाको लगभग सत्सङ्ग भयो उनीहरूलाई थाहै भएन। र उनीहरूले त्यसरी गुरुजीको व्यक्तित्व भनेको यस्तो प्रकारको व्यक्तित्व थियो। त्यस्तै प्रकारले तगदामा पनि एउटा घटना त्यस्तो भएछ दार्जिलिङमा। त्यहाँ पनि सबैजना आज चाहिँ यो बाहुनलाई प्रश्न गर्ने हो हामी भनेर यत्रो यत्रो लामो लामो क्वेसन लेखेर लिएर आएको। कति बेला उनीहरूको अब पहिला त चप्पल जुत्ता पनि नखोलिकन सबै गडङ्गङ पसेका थिए अरे। तर पछि के भयो त भन्दाखेरि गुरुजी प्रवचन गर्दै हुनुहुन्थ्यो अरे, उनीहरू आए, कति बेला उनीहरूको चरणबाट ती है गोडाबाट चप्पल खोलिए जुत्ता खोलिए थाहा पाएनन्, सबै आएर यहाँ बसे, कसैले एउटा प्रश्न गर्ने मौका पनि पाएनन् अरे। गुरुजीको यस्तो व्यक्तित्व थियो। त्यसै कारणले गर्दाखेरि गुरुजीको जीवनकालमा शास्त्रार्थ महारथीको पद पनि उहाँलाई मिलेको छ। र प्यारे भक्तजन सुन्दर साथजी, मैले यदा कदा यहाँ कानमा मेरो घाइघुइ अलिअलि सुन्दाखेरि यो मन्दिरको पनि एउटा नामकरण गरिनुपर्छ, धाम घोषित हुनुपर्छ भन्ने कुरा चलिरहेको छ भन्ने कुरा मैले पनि यदा कदा सुन्न पाइरहेको छु। यदि धाम नै घोषित हुन्छ भने यस्ता व्यक्तित्व जो हाम्रो समाजका अतुलनीय व्यक्तित्व हुनुहुन्थ्यो, जसले विविध प्रकारको शास्त्रार्थमा निजानन्द सम्प्रदायलाई विजय घोषित गरेर निजानन्द सम्प्रदाय पनि हिन्दू धर्म नै हो भन्ने कुरा साबित गर्नुभयो। यस्तो व्यक्तित्वको नाममा धामको नामकरण भयो भने कुनै अत्युक्ति हुने छैन। सुन्दर हिमकर धाम भनेर पनि नामकरण गरियो भने यसको कुनै अत्युक्ति हुने छैन भन्ने मलाई लागेको छ प्यारे भक्तजन सुन्दर साथजी। त्यसै कारणले गर्दाखेरि हामी सबै गुरुजी हिमकर शास्त्रीजी महाराजजीको जस्तो व्यक्तित्व बनेर हामी अगाडि बढौँ। धर्मको प्रचार प्रसारमा हिजो हाम्रो राजेन्द्र दासजी महाराजले भन्दै हुनुहुन्थ्यो, यस्ता यस्ता संरक्षक, यस्ता यस्ता विद्वान व्यक्तिहरू जो हिमकर शास्त्रीजी हुनुभयो, गोपीधाममा गोपीदासजी महाराजजी हुनुभयो, अन्य विविध हाम्रा परमहंस पीठका गादीपति महाराज गुरुजनले हाम्रो समाजलाई जुन एउटा योगदान दिनुभएको छ, त्यो योगदानलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। र गुरुजी मङ्गलदासजी महाराजले जुन चाहिँ व्यक्तित्वलाई छानेर जहाँ पठाउनु भएको थियो, त्यो व्यक्तित्वले त्यहाँ गएर अनेकौं सूर्यको जस्तो प्रकाश फैलाएर त्यो जागनीको कार्यलाई अगाडि बढाउनु भएको छ। प्यारे भक्तजन सुन्दर साथजी, आज अत्यन्तै हर्षको विषय श्रीमद् भागवतको एवं वाणी चर्चाको पनि आज चौथो दिन, आज श्री कृष्ण प्रागट्यको सुन्दर अवसर। यसै अवसरमा आज हाम्रो धर्मको धर्माचार्यजीको पनि यहाँ आगमन हुने र सबै सबै सुन्दर साथजी उपस्थित रहेर, अझै पनि म पण्डाल खाली देख्दैछु, सबैजना सुन्दर साथ उपस्थित रहेर यो सत्सङ्गको आनन्द लाभ लिएर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। अनि त्यतै बेला गएर हजुरहरूले गुरुजी हिमकर शास्त्री महाराजले गर्नुभएको उपकारको एउटा अलिकति हिस्सा केही चुकाउनु भएको म महसुस गर्नेछु। प्यारे भक्तजन सुन्दर साथजी, अनेक अधिक नभनिकन हाम्रा बीचमा अनेक वक्ताहरू हुनुहुन्छ र प्यारे भक्तजन सुन्दर साथजी, सबैले प्रेमको साथमा, एकताको साथमा मिलेर जुलेर सुन्दर साथको नामलाई रोशन गर्दै गर्दै हामी त्यो दिव्य 25 परम धामको चिन्तन गर्दै गर्दै, मोल मिलावको त्यो सुरतको चिन्तन गर्दै गर्दै हामीमा कुनै प्रकारको विवादहरू नभइकन एकदमसँगले प्रेममा गलबैया मिलाएर जसरी हामी परमधाममा मिलेर बसेका छौँ, त्यस्तै प्रकारले हामी मिलेर परमधामको गुणगान गरौँ, परमात्माको गुणगान गरौँ। सद्गुरु प्राणनाथजीले देखाउनु भएको रह, गुरुजी मङ्गलदासजी महाराज, युगलदासजी महाराज, अन्य विविध सन्तहरूले देखाउनु भएको मार्गमा हामी अगाडि बढेर हामीले परमधामको परिचय जसरी पसरेसी चौधै भुवन महामती प्राणनाथजीले भन्नुभएको छ, त्यसलाई हामी अगाडि बढाउँ भन्दै भन्दै जय जयकारको साथमा म वाणीलाई यहाँ विराम दिँदछु। बोलो श्री कृष्ण कन्हैया लाल की।
परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य मयि ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेम भक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुन्दर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुन्दर साथ है मंगल धाम उजास। मंगल सुन्दर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की। मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
राज श्यामा राज श्याम जय राज श्यामा राज श्याम।
राज श्याम राज श्याम राज श्याम राज श्याम।
मेरे राज श्यामा राज श्याम।
राज श्याम राज श्याम।
श्री राज श्यामा राज श्याम।
श्री राज श्याम राज श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम।
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम।
राधे कृष्ण राधे श्याम जय राधे कृष्ण राधे श्याम।
राधे कृष्ण राधे श्याम जय राधे कृष्ण राधे श्याम।
मेरे राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राधे श्याम राधे श्याम।
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम।
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम।
श्री राज श्यामा राज श्याम।
श्री राज श्याम राज श्याम।
मेरे राज श्यामा राज श्याम।
मेरे राज श्याम राज श्याम।
बोलो कृष्ण कन्हैया लाल की। स्वर्ण जयन्ती महोत्सव, पावन उत्सव, पावन पर्व, पावन अवसर। यो सुन्दर अवसरको दिन प्रतिदिनको आनन्द तपाईहरू 24 घण्टा यहाँ बसेर लिइ नै रहनु भएको छ र कतिपय व्यक्तिहरू 24 घण्टा तपाईहरू कथा, प्रवचन, चर्चा, वाणी गायन, भजन गायन, सांस्कृतिक कार्यक्रम, अनेक कार्यक्रमहरूको आनन्द तपाईहरू यहाँ लिई नै रहनु भएको छ। र तपाईहरू सुन्दै हुनुहुन्थ्यो अघि पको महिमा, प्रवचन, चर्चा, कथा, तीनवटा शब्द हामीले सुन्दै सुन्दै आएको हो। मैले पनि सोचेँ यसमा अलिकति विवेचन गर्नु राम्रो हो। प्रवचन केलाई भनिन्छ भन्दा प्रकर्ष वचन, उत्कृष्ट वचन, राम्रो वचन, महावाणी, यसलाई प्रवचन भनेर भनिँदो रहेछ। प्रवचन नीतिका वाक्यबाट गर्न सकिन्छ, वेदका वाक्यबाट गर्न सकिन्छ, गीताका श्लोकहरूबाट गर्न सकिन्छ, प्राणनाथजीका वाणीहरूबाट पनि प्रवचन गर्न सकिन्छ। प्रवचन भनेको उत्तम वचन, उत्कृष्ट वचन, राम्रो वचन, जीवनमा काम लाग्ने वचन, शिक्षामूलक वचन। तर यसैको साथमा अर्को एउटा शब्द आउँदछ, परवचन। परवचन भन्नेको अर्थ के हुँदो रहेछ भन्दा अर्कालाई मात्रै सुनाउने, आफू पालन नगर्ने। अर्कालाई चाहिँ मजाले उसले भन्छ, उपदेश दिन्छ, ज्ञान दिन्छ, आफूले गर्नु पर्यो भने छैन। अर्कालाई चाहिँ भन्छ बिहान 4 बजे उठेर नुहाएर पूजामा बसिहाल भन्छ, आफू उठ्दै उठ्दैन। र अर्कालाई भन्छ लोभ नगर, क्रोध नगर, अहङ्कार नगर, द्वेष नगर, तर आफू चाहिँ गरिरहेको हुन्छ। तर अर्कालाई राम्ररी उसले सुनाउँछ भने त्यसलाई परवचन भनेर बुझ्नुपर्छ। अर्काको लागि बोलिएको वचन, आफूमा त्यसको प्रयोग छँदै छैन। र अर्को एउटा शब्द हुँदो रहेछ प्रवञ्चन। उस्तै उस्तै छ है शब्द, हेर्नुहोस्। प्रवचन प्रवञ्चन भनेको चाहिँ के रहेछ भन्दा अलिकति बोलिसकेपछि माग्न थालिहाल्ने, यो चन्दा चाहियो, यो चन्दा चाहियो, यता चढाउनु पर्यो, उता चढाउनु पर्यो भनेर कुरो यताउति घुमाउँछ, तर प्रवञ्चना गरिरहन्छ। उसले आशा गरिरहन्छ कि यत्र श्रोताहरू आए भने चढोत्तरी राम्रो हुनुपर्ने हो भनेर त्यो क्या जजमानवाद, त्यस्तो उसले ध्येय राखेको छ भने त्यसलाई प्रवञ्चन भनिँदो रहेछ। तर हामी यहाँ सुन्न बसेको छौँ चर्चा। प्राणनाथजी महाराजको वाणीलाई चर्चा भनेर भनिन्छ। प्राणनाथजीले भन्नुभएको छ, चर्चा कथा तो तेने कहिए जे आप रोवे रोरावे, दिन दिन त्रास बदतो जाए ते बन्द हृदय न छुडावे। उहाँले भन्नुहुन्छ चर्चा के हो, कथा के हो? कथा त हामी बुझिहाल्छौँ, जहाँ कुनै महात्माको, ऋषिको, भक्तको, राजाको चरित्र चिन्तन गरिएको छ भने त्यसलाई कथा भनेर भन्छन्। श्रीमद् भागवत कथा, रामायण कथा, हामी वितकलाई पनि कथा भन्छौँ। र कतिजना व्यक्तिले आजकल सोसियल मिडियामा वितक कथा होइन, वितकलाई पनि चर्चा लेख भन्ने पनि लेख्छन्। तर कथाको अर्थ इतिहास पनि हुन्छ, जीवनी पनि हुन्छ। वितकमा हाम्रो परमधामदेखिको एउटा इतिहास लुकेर आएको छ नि। एकजनाले चाहिँ मलाई इतिहास पनि नलेख, इतिहास पनि नबोल भनेर पनि सोसियल मिडियामा भन्यो, तर अब उसलाई शब्दको ज्ञान छैन, त्यो बिचरा हो। इतिहास त हाम्रो आत्माको इतिहास पनि छ, शरीरको इतिहास पनि छ, ब्रह्माण्डको इतिहास पनि छ, सृष्टिको इतिहास पनि छ। यी सारा कुरा हामीले बुझ्नुपर्छ। त्यसलाई कथा भनेर भनिन्छ। कथा भनेको मात्र कहानी होइन, स्टोरी होइन, कथा भनेको हिस्ट्री पनि हो। त्यसकारण हामीले हिस्ट्री पढेको हुनुपर्छ। स्टोरी, कथा भनेको स्टोरी हो भनेर एउटा मात्रै शब्दको एउटै अर्थ बुझ्नु हुँदैन, एउटा शब्दको धेरै अर्थ पनि रहिरहेको हुन्छ। कथामा हाम्रो इतिहास छ। जसरी हेर्नुहोस्, श्रीमद् भागवतमा देशको इतिहास लुकेको छ नि। हाम्रा ऋषिहरू कहाँ बसे, महर्षिहरू कहाँ बसे, गङ्गाको इतिहास, यमुनाको इतिहास, हिमालयको इतिहास, त्यति बेलाको राजवंशको इतिहास, ऋषिहरूको इतिहास, भक्तहरूको इतिहास सारा भागवतमा लेखिएको छ।
कृष्णको सारा जीवन इतिहास लेखिएको छ श्रीमद् भागवतमा, त्यसकारण कथा भनेको इतिहास हो। तर चर्चा भन्दाखेरि चर्चा परिचर्चा भनेर पनि भनिन्छ। चर्चा भनेको एउटा विवेचना हो, ज्ञानको विवेचना गर्ने, ज्ञानको विश्लेषण गर्ने, ज्ञानको व्याख्या गर्ने, ज्ञानलाई सरल बनाएर प्रस्तुत गर्ने, यसलाई चर्चा भनेर भनिन्छ। हेर्नुहोस् त, यो हाम्रो चर्चा शब्दबाट अङ्ग्रेजीमा एउटा शब्द बनिएछ नि, चर्च भनेर। इसाईहरू जान्छन् नि प्रार्थना गर्नको लागि, त्यसलाई चर्च भनेर भनिन्छ। त्यहाँ उनीहरूले बाइबलको चर्चा गर्दा रहेछन्, चर्चमा गएर बाइबलको चर्चा गर्दा रहेछन्। तर हाम्रा मन्दिरहरूमा चर्चा हुन्छ भने शास्त्रको चर्चा हुन्छ, र हाम्रो मन्दिरमा चर्चा हुन्छ भने वाणीको चर्चा हुन्छ। एक चौपाईपछि अर्को चौपाई लिएर जो विश्लेषण गरिन्छ त्यसलाई चर्चा भनेर हामीले बुझ्नु पर्यो। र मलाई यहाँ वाणी चर्चाको लागि तपाईहरूले आग्रह गर्नुभएको हुँदा म वाणीका केही शब्दहरू र सारा ग्रन्थको परिचय तपाईँहरूमाझ राख्दैछु। हिजो सनन्द ग्रन्थको छोटो परिचय राखियो, किनभने महामती स्वामी श्री प्राणनाथजी जामनगर नौतनपुरी धामबाट प्रचार यात्रामा निक्लिनुभयो। सद्गुरुको आदेश नै त्यही थियो। सद्गुरुले भन्नुभयो, हे मेरा ठाकुर, मैले एक जग्गा बसेर धर्मको प्रचार गरेँ, तर अब नगर नगर र डगर डगरमा गएर धर्म प्रचार गर्ने बेला आएको छ। तिमीले जागनी यात्रा गर्नुपर्छ। तिमी ब्रह्म सृष्टि और दुनिया देउरे जगाए, रोशन कर ल्यौ हुकुम बजाए। ब्रह्म सृष्टि और दुनिया देउरे जगाए, तिमीले ब्रह्म सृष्टि र सारा दुनियाँलाई पनि जगाउनु परेको छ भन्ने सद्गुरुको आदेश हुँदा गुरुपुत्रलाई त्यहाँको जिम्मेदारी सुम्पेर प्राणनाथजी जागनी यात्रामा निक्लिनुहुन्छ र उहाँले 12,000 किलोमिटरको पैदल यात्रा, 8,000 किलोमिटरको समुद्री यात्रा गरेर टोटल आफ्नो जीवनमा 20,000 किलोमिटरको प्राणनाथजीले यात्रा गर्नुभएको छ। त्यो यात्रालाई हामी बीतक भनेर जान्दछौँ। प्रणामी परम्परामा के छ भन्दा साउनको महिनामा एक महिनासम्म बीतक सुन्ने यो चलन पनि छ। किन भन्दा हामीले सद्गुरुको त्यो यात्रालाई जीवनमा ताजा गर्नको लागि, सद्गुरुको जीवनीलाई आफ्नो जीवनमा उतारेर आफू पनि सद्गुरुले बताएको त्यो पथका पथिक बन्न सकौँ, त्यस यात्राका यात्री बन्न हामी सकौँ र बीतकको साथसाथमा हामीले आफैलाई पनि त्यो जागनी यात्रामा सम्मिलित गर्न सकौँ भन्ने हाम्रो यो धर्मको प्रेरणा भएको हुँदा हामी बीतक पनि सुन्छौँ, वाणी पनि हामी सुन्दछौँ। र प्राणनाथजी महाराजले धर्म प्रचार गर्दै अब विदेशको यात्रा पनि गर्नुभयो। 5वटा देशको उहाँले यात्रा गर्नुभयो। भारत त उहाँको जन्मभूमि थियो। प्राणनाथजी महाराज ठट्टामा जानुभयो, जो आज पाकिस्तानको रूपमा जानिन्छ। प्राणनाथजी महाराज फेरि बगदाद र बसरा जानुभयो, जो इराकमा आउँदछ। प्राणनाथजी महाराज मस्कत जानुभयो, जो ओमान देशमा आउँदछ। र फेरि उहाँ अब्बास जानुहुन्छ, जो इरानमा आउँदछ। यसरी 5वटा देशको उहाँले समुद्री अथवा पैदल यात्रा गर्नुभयो। त्यसपछि भारतका धेरै राज्यमा पनि उहाँले, उत्तरी भारतको धेरै राज्यमा उहाँले परिभ्रमण गर्नुभयो र यात्रा गर्दै गुजरातबाट राजस्थान, राजस्थानबाट दिल्लीको यात्रा प्राणनाथजी जब गर्नुहुन्छ, त्यति बेर प्राणनाथजीले दिल्ली दरबारमा रहेको बादशाहलाई पनि सम्बोधन गर्नुहुन्छ। त्यसकारण उहाँले सनन्द ग्रन्थको अवतरण गर्नुभयो। र सनन्द ग्रन्थमा कतै परम्पराका धेरै विषयहरू त्यहाँ उल्लेख गरिएको छ र धर्ममा समभाव स्थापित गर्ने प्रयास पनि गरिएको छ। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में धनी सबों का एक, जो कछु कया ते बने सोई कया वेद, दो बंदे कसाब के पर लड़त बिन पाए भेद। सनन्द ग्रन्थमा प्राणनाथजीले विश्व धर्म एकता, मानव धर्म एकताको फाउन्डेसन राख्नु भएको छ। आज हामी नेपालमा छौँ, भारतमा छौँ, हामी के भन्छौँ भन्दा भने विदेशमा कोही इसाई देशमा पुगिन्छ, कोही इस्लामी देशमा पुगिन्छ, कोही बौद्ध देशमा हामी पुग्दछौँ, कोही नो रिलिजन भन्ने देशमा पनि हामी पुग्दछौँ। त्यति बेर हामीले के विचार गर्नुपर्छ भन्दा सबै धर्मको समान अस्तित्व छ आफ्नो आफ्नो जग्गामा, जो जहाँ छन् त्यहाँ उनीहरूको समान अस्तित्व छ र सबै धर्ममा समभाव हामीले हेर्नुपर्छ, सबै धर्ममा सह अस्तित्व हामीले हेर्नुपर्छ र सबै धर्मको कम्प्यारेटिभ स्टडी पनि हामीले गर्नुपर्छ भन्ने खालको सोच जब राखिन्छ त्यति बेर महामती प्राणनाथजीको सनन्द वाणीको अध्ययन प्रारम्भ भएर जान्छ। यसमा के छ भन्दा युनिटी अफ रिलिजन, यो जुन शब्द छ युनिटी अफ रिलिजन भन्ने, यो चाहिँ प्राणनाथजीले त्यति बेर नै आफ्नो कार्यकालमा नै सनन्द ग्रन्थबाट उहाँले विश्वलाई एउटा नवीन अध्याय थपिदिनु भएको छ। धर्ममा एउटा नयाँ च्याप्टर प्राणनाथजीले बढाइदिनु भएको छ। र यसरी सनन्द ग्रन्थको अवतरणपछि प्राणनाथजीले यो अनुप सहरमा अवतरण भएको हो। र प्राणनाथजी जागनी यात्रा गर्दा जहाँ जहाँ पनि जानुहुन्थ्यो दिनभर पैदल यात्रा चल्थ्यो। बेलुका भएपछि फेरि प्राणनाथजी जहाँ विश्राम गर्नुहुन्छ त्यहाँ भोजन इत्यादि भइसकेपछि वाणी अवतरण गर्नुहुन्थ्यो, वाणीको चर्चा सुनाउनुहुन्थ्यो, वाणीको उपदेश दिनुहुन्थ्यो। जहाँ जानुहुन्छ ती प्रकरण उत्रेको उत्रै, चौपाई उत्रेको उत्रै, उपदेश उत्रेको उत्रै। त्यसै कारण त एकजना सुन्दर साथले सोधेछन्, हे स्वामीजी, तपाईँ र हामीमा के फरक छ? तपाईँ पनि पैदल हिँड्दै हुनुहुन्छ, हामी पनि पैदल हिँड्दैछौँ। तपाईँ पनि कोही कोही बेला भोकाउनुहुन्छ, हामी पनि भोकाउँछौँ। तपाईँलाई पनि कोही कोही बेला प्यास लाग्छ, हामीलाई पनि प्यास लाग्दछ। र तपाईँ पनि कोही बेला हिँड्दा हिँड्दै थाक्नुहुन्छ, हामी पनि थाक्छौँ। भने तपाईँ र हामीमा के फरक छ भन्दा बेलुका प्राणनाथजी महाराजले जब वाणी चर्चा सुरु गर्नुभयो, परमधामको ज्ञान अवतरण गर्न थाल्नुभयो, त्यति बेला जवाब दिनुहुन्छ, तुम देखत मोहे इन इंड में, मैं चौदे तबक से दूर, अंतर्गत ब्रह्मांड थे सदा साहेब के हजुर। अरे सुन्दर साथ, तिमीले मलाई शरीर रूपमा मात्र हेरेका छौ, तर म शरीर रूपमा मात्र छुइनँ, मेरो आत्मा त परमात्माको रूपमा परमात्मासँग एकाकार भइसकेको छ, परमात्माको सान्निध्यमा मेरो आत्मा पुगिसकेको छ। मैं चौधै तबक से दूर, अन्तर्गत ब्रह्माण्ड थे, ब्रह्माण्डबाट पनि पर, सदा साहेब के हजुर। म त पूर्ण ब्रह्म परमात्माको साथैमा हुन्छु, मेरो भित्र उहाँकै जोस छ, उहाँकै आवेश छ मेरो भित्र भनेर प्राणनाथजीले जवाब दिनुहुन्छ। सुन्दर साथ छक्क पर्छन्, मैले व्यर्थमा प्राणनाथजीलाई यस प्रकारले तुलना गरेछु। प्राणनाथजी वाणी सुनाउनुहुन्छ, म वाणी सुनाउन सक्दिनँ। प्राणनाथजी परब्रह्म हुनुहुन्छ, म मात्र यो संसारको जीव रहेछु। त्यसकारण प्राणनाथजीको महिमा अपरम्पार छ। यसरी बेलुकाको बेलामा या कुनै घटना भएको बेलामा प्राणनाथजीको मुखारबिन्दबाट फुटकर चौपाईहरू, फुटकर प्रकरणहरू जति पनि उत्रिन गए, ती प्रकरणहरूको सङ्ग्रहलाई किरन्तन भनेर भनिन्छ। किरन्तनको अर्थ कीर्तन पनि हो है। कीर्तन गर्नु, भजन गाउनु, सबैले झुन्डमा जो गायन गरिन्छ नि त्यसलाई कीर्तन भनेर भनिन्छ। एउटाले मैले जसरी सुरुमा तपाईहरूलाई धुन सुनाएँ, तपाईहरूले दोहोऱ्याउनु भयो, ताली बजाउनु भयो, अलमस्त भएर परमात्मालाई याद गरिन्छ, त्यसलाई कीर्तन गर्नु भनेर भजन कीर्तन भनिन्छ नि। भजन कीर्तन हो त रात दिन सुनत मोक्ष फल पाए, आली मोहे प्राणनाथ मन भाए। प्राणनाथजीकै समयदेखि भजन कीर्तन हुँदो रहेछ। र यसरी कीर्तन प्राणनाथजीले किरन्तन भनेर त्यो ग्रन्थको उहाँले रचना गर्नुभयो र त्यसमा सबैभन्दा पहिला उहाँले चौपाई राखिदिनु भएको छ। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्ने पार ब्रह्मको कौन कहे मैं जानो। यो प्राणनाथजी महाराजको जुन पहले आप पहचानो भन्ने जुन शब्द छ, यो शब्द अत्यन्तै गम्भीर, अत्यन्तै रहस्यपूर्ण र अत्यन्तै जान्ने खालको जिज्ञासाको विषय बन्न गएको छ कि हामीले आफैलाई चिन्नु। अब आफैलाई चिन्नुभन्दा सेल्फ इन्ट्रोडक्सनको कुनै मिटिङमा तपाईँहरू जानुभएको होला, कहीँ कहीँ मिटिङ एरेन्ज हुन्छ नि, त्यति बेर अर्का कसैको परिचय कसैले दिँदैन। क्लबहरूमा मैले प्राय यस्तो देखेको छु, सेल्फ इन्ट्रोडक्सन गर्नुपर्छ। त्यसकारण 2-3 लाइनमा मेरो नाम फलानु हो, म इन्जिनियर हुँ या डक्टर हुँ या जे पनि आफ्नो उसको पेसा छ त्यो उसले बताउँछ, म यो जग्गाबाट आएको भन्छ, छोटोमा इन्ट्रोडक्सन दिन्छ, बसिहाल्छ, फेरि अर्कोले इन्ट्रोडक्सन दिन्छ, त्यसरी बस्छ। त्यो पनि एउटा इन्ट्रोडक्सन दिने, परिचय, आफ्नो परिचय दिने प्रथा रहेछ। तर प्राणनाथजी महाराजले त शरीरको परिचय माग्नु भएको छैन नि। शरीरको परिचय माग्दाखेरि त कसैको शरीर पुरुषको होला, कसैको स्त्रीको होला, कसैको शरीर अलग अलग प्रान्तको होला, नेपालको होला, भारतको होला, अमेरिकाको होला, इङ्ल्यान्डको होला, अस्ट्रेलियाको होला, शरीर अलग अलग जग्गाको छ हाम्रो। फेरि अब हामी अनेक जातिपाती वर्ग वर्णमा बाँडिएको छौँ भने त्यहाँ पनि हाम्रो परिचय लुकिरहेको हुन्छ। र यस्तो प्रकारले हाम्रो परिचय संसारको दिन गयौँ भने केवल त्यो एउटा शरीरको जानकारी मात्रै हुन्छ। आफ्नो परिचय दिँदा आफ्नो नाम हामीले बतायौँ भने पनि त्यो मलाई एउटा जन्मिँदाखेरि राखिएको नाम मात्रै त मेरो हो, त्यति मात्रै मेरो परिचय होइन। प्राणनाथजीले भन्नुहुन्छ तिम्रो आत्माको परिचय पहले आप पहचानो भन्दा हामीले आफ्नो आत्माको परिचयलाई जान्नु पर्यो। हेर्नुहोस् है, हामीभित्र आत्मा छ र नै हामी हिँडेर यहाँ आयौँ नि। घरबाट अब मन्दिर जानुपर्छ, स्वर्ण जयन्तीमा बस्नुपर्छ भन्ने यो सोच कसले दियो भन्दा आत्माले दियो नि त। आत्मा जाग्यो हाम्रो। आत्मा नजागेका व्यक्तिहरू अहिले पनि घरैमा छन्, घरैमा केही न केही ढुनुमुनु गरिरहेको होलान्, भोजन बनाउने, खाने, विश्राम गर्ने, घरकै खेती गर्ने, घरैलाई साफसफाई गर्ने, आत्मा जागेकै छैन। आत्मा जागेका व्यक्तिहरू घरलाई छोडेर मन्दिरमा आएर यस्तो किसिमको मेला उत्सवमा भाग लिएर आत्माको चिन्तन गर्ने, आत्माको परिचय प्राप्त गर्ने र आत्माको उत्थान गर्ने कार्य पनि गर्दछन्। र प्राणनाथजीले भन्नुभयो पहिला आफैलाई चिन है, पहिले आप पहिचानो भन्दा हामीले आफै आफैलाई कसरी चिन्ने अब भन्दा प्राणनाथजीले नै हामीलाई जवाब दिनुभएको छ। आफैलाई चिन्नुको अर्थ हो मेरो भित्र रहेको आत्मा जुन छ नि, त्यो आत्मा चाहिँ परमात्माको अंश हो भनेर हामीले आफैलाई चिन्नु पर्यो। मेरो शरीरमा त धेरै प्रकारको, 7 प्रकारको अब यो शरीरको अब रचना हुँदाखेरि 7 प्रकारको अब धातुहरू यहाँ संयोग भइरहेको हुन्छ, तर मेरो आत्मा चाहिँ सतचिद आनन्दले बनिएको छ। म भित्र सच्चिद आनन्द लुकिरहेको छ भने मैले त्यो सच्चिद आनन्दलाई चिन्नु पर्यो, जान्नु पर्यो र त्यसको उपभोग मैले जीवनमा गरेको हुनु पर्यो। जस्तो श्रीमद् भागवत सुरु गरिँदा के भनिन्छ भन्दा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भनिन्छ नि। यो पद्म पुराणमा लेखिएको श्रीमद् भागवतको महात्म्यको श्लोक हो। परमात्मा सच्चिद आनन्द स्वरूप हुनुहुन्छ, विश्व ब्रह्माण्डको उत्पत्ति स्थिति र लयका कारण हुनुहुन्छ। परमात्मालाई सम्झिने बित्तिकै आदि भौतिक, आदि दैविक, आध्यात्मिक तिनैवटा ताप को शमन भएर जान्छ, तिनैवटा ताप खतम भएर जान्छ। त्यस्ता परमात्मा हुनुहुन्छ, उहाँलाई हामी सबै मिलेर प्रणाम गरौँ, नमन गरौँ, वन्दन गरौँ भन्ने यो श्लोकको भाव हेर्नुहोस् है। परमात्मामा सतचिद आनन्द छ भने म पनि त त्यसैको अंश हुँ भने म भित्र पनि सच्चिद आनन्द लुकेको छ नि त कहीँ न कहीँ, होइन? त्यसकारण मैले मेरो सतलाई जगाउनु पर्यो। हेर्नुहोस्, हामीलाई सत्य कुरो मनपर्छ, कसैले साँचो बोल्यो भने हामीलाई मनपर्छ भने हामीले पनि साँचो बोल्न सक्नुपर्छ। हेर्नुहोस्, कसैले ढाँटेको हामीलाई मन पर्दैन। ढाँट्यो कुनै कुरा भने चाल पाउने बित्तिकै हामी त्यसको खेदो गर्छौँ, हामीलाई मन पर्दैन, किन ढाँटिस, किन ढाँटिस। त आफूले पनि अरूलाई ढाँट्नु भएन नि।
अरूलाई पनि त्यस्तै मन पर्दैन। अरूको ढटाई हामीलाई मन परेन भने हामीले ढाँटेको पनि कसैलाई मन पर्दैन। किन मन पर्दैन भन्दा हामी सत्यका अंश हौँ। सत्य हामी चाहन्छौँ, साँचो कुरोमा हामी बाँच्न चाहन्छौँ, सत्य बोल्न हामी चाहन्छौँ, सत्य भाषण गर्न हामी चाहन्छौँ। यो चाहना हाम्रो कहाँबाट आएको भन्दा परमधामबाट सत्यको अंश लिएर हामी आएको हुँदा सत्यसँग जोडिन हामीलाई धेरै मन लागिरहेको हुन्छ। त्यसै प्रकारले चैतन्य चित्त भनेको चिदिति ज्ञान स्वरूप भनेर भनिन्छ। हामी चिदघन स्वरूप, चैतन्य स्वरूप हुन चाहन्छौँ। हामीलाई जड हुन मन पर्दैन। बेलुका सुत्दा हामी जड हुन्छौँ नि, अब सास त फेरिरहेको छौँ तर शरीर अङ्ग इन्द्रियले काम गर्दैन। बिहान उठ्ने बित्तिकै फुर्ती भएर एक्सर्साइज गरेर यताउति कुदेर उफ्रिएर हामीमा आफैमा चैतन्यता भएको हामी अनुभव गर्न चाहन्छौँ। किन भन्दा हामीलाई चैतन्यता मनपर्छ, जागृति मनपर्छ, त्यसकारण हामी त्यतातिर लम्किरहेको हुन्छौँ। यो आफैमा चैतन्यको अंश भएको अनुभव हो। र त्यस पछाडि हामीमा आनन्द छ है। आनन्दले हामी बाँच्न चाहन्छौँ, तर सबैले आनन्दले बाँच्न पाउँदैन। किनभने मानिसहरूले दुःख दिने मानिस धेरै आउँछन्, कष्ट दिने मानिस धेरै आउँछन्। कोही बेला आफ्नै मित्रले दुःख दिन्छ, कोही बेला आफ्नै पति पत्नीमा झगडा भयो भने दुःखदायी जीवन बन्न जान्छ। र संसारमा अनेक प्रकारको दुःख छ र पनि हामी सुख चाहन्छौँ, हामी आनन्द चाहन्छौँ। सुख र आनन्दमा पनि अलिकति फरक छ है। हुन त प्राणनाथजीले वाणीमा सुख शब्द र आनन्द दुईटै प्रयोग गर्नुभएको छ। र ए सुख देऊ ब्रह्म सृष्टिको भनेर निज नाममा सुख शब्द पनि प्रयोग गर्नुभएको छ। आयो आनन्द अखण्ड घरको भनेर आनन्द शब्दको पनि प्रयोग गर्नुभएको छ। तर सुख र आनन्द हामीले यसै बुझ्दा चाहिँ के रहेछ भन्दा बाहिरबाट पाएको वस्तुबाट जो हामीलाई अनुभव हुन्छ त्यसलाई सुख भनिँदो रहेछ है। जस्तो अहिले सबैलाई भोक लाग्यो भने भोजन गर्दा चाहिँ एउटा हामीलाई अनुभव हुन्छ नि, तृप्ति भएको अनुभव हुन्छ, त्यो सुखानुभूति हो, सुखको अनुभव हो। प्यास लागेको बेलामा मजाले सर्बत हामीले पियौँ भने सुखको अनुभव हामीलाई हुन्छ। निन्द्रा लागेको बेलामा मजाले ओछ्यानमा हामीले लड्न पायौँ भने सुखको अनुभव भइरहेको हुन्छ। गर्मी लागेको बेलामा एसी र कुलरको छेउमा बस्यौँ भने हामीलाई सुखको अनुभव भइरहेको हुन्छ। एवं प्रकारले तपाईँ अब हेर्नुहोस् कि बाहिरबाट जो वस्तु कोही बेला अब ठन्डीको बेलामा स्वेटर लगायौँ भने सुखको अनुभव हुन्छ, कम्बल ओढेर सुत्दा सुखको अनुभव हुँदो रहेछ। बाहिरको वस्तुबाट हाम्रो शरीरमा जो एउटा अनुभव प्रवेश गर्दैछ त्यसलाई सुख भनेर भनिन्छ। तर भित्रबाट एउटा हाम्रो भित्रबाट एउटा अनुभव जो जाहेर हुँदैछ त्यसलाई आनन्द भनेर भनिन्छ। जस्तो कोही कोही बेला भजन सुन्दा एकदम आनन्द आउँछ है, भित्रैबाट हामी खुसी हुन्छौँ, भित्रैबाट तृप्त हुन्छौँ। राज्यको वाणी, राज्यको सेवा पूजा सुन्दा भित्रैबाट हामी तृप्त भइरहेको हुन्छौँ। त्यस्तै प्रकारले पारायण हामीले पढ्यौँ अरे, एकदम हल्ला नगरिकन चौपाई हेरेर राम्ररी आफैमा उतारेर हामीले पारायण पढ्यौँ भने भित्र एउटा आनन्द हामीले भएको अनुभव गर्छौँ। त्यो भित्रबाट एउटा सुखानुभूति गर्ने, भित्रबाट एउटा आनन्दानुभूति गर्ने जो चिज हो त्यो हामीभित्र लुकिरहेको छ। त्यसलाई नै आनन्द भन्ने शब्दले आत्मानुभवगम्य व्याख्यान रहित इति आनन्द भनेर शास्त्रमा प्रमाण दिएको छ। आत्माले अनुभव गर्ने आनन्द चाहिँ आत्माले अनुभव गर्दो रहेछ। हेर्नुहोस् त, सुखको अनुभव शरीरले गर्छ, तर आनन्दको अनुभव आत्माले गर्दो रहेछ। तर आत्माले आनन्द गरेको कुरो व्याख्यान गर्न बडा गाह्रो हुन्छ है। व्याख्यान रहित भनेर पनि भनिएको छ, व्याख्यान गर्नै सकिँदैन, त्यस्तो चाहिँ अप्ठ्यारो छ यो आनन्द। तर हामी सतचिद आनन्दका नै हामी अंश हौँ। यो कुरोलाई जान्नु नै पहिले आप पहिचान हो। यो नजानिकन परमात्मालाई जान्न सकिँदैन, किनभने आत्मा परात्मा परमात्मा प्राणनाथजीले भन्नुभएको छ। हेर्नुहोस्, श्रीमद् भागवतमा दुई जग्गा परात्मा शब्द भन्ने आएको छ। मैले श्रीमद् भागवतको भागवत भक्ति भन्ने एउटा टीका अथवा व्याख्या गरेर प्रकाशित गरेको छु। त्यसमा मैले भागवतमा चाहिँ के के पाइन्छ त, महामती शब्द कहाँ छ, तारतम शब्द कहाँ छ, राज शब्द कहाँ छ, पूर्ण ब्रह्म शब्द कहाँ छ, सारा मैले मैले बनाएको छु त्यहाँ। र त्यहाँ मैले खोजी गर्दै जाँदा अब हेर्नुहोस् है, परात्मा भन्ने शब्द प्राणनाथजीको वाणीमा प्रचुर मात्रामा पाइन्छ। आत्मा, परात्मा, परमात्मा। भागवतमा दुई जग्गा परात्मा शब्द आउँछ, तर भागवतका अर्थकर्ताले परात्मालाई पनि परमात्मै अर्थ गरेको छ। तर प्राणनाथजीले भन्नुहुन्छ आत्मा भनेको आज हाम्रो शरीरभित्र लुकेको अदृश्य जो शक्ति हो त्यो आत्मा हो, र पर आत्मा भनेको अब परमधाममा मूल मिलावमा बसेको छ सखीको रूपमा, त्यसलाई पर आत्मा भन्ने, र सिंहासनमा बस्नु भएको जुगल स्वरूपलाई परमात्मा भन्ने। हेर्नुहोस् त, यसरी आत्मा, परात्मा, परमात्मा भनेर हामीले बुझ्नु पर्दछ। र यसरी आफैलाई चिन्ने, आफैलाई जान्ने र आफैलाई त्यो परमात्मातिर फर्काउने शिक्षा नै प्राणनाथजीले पहिले आपको पहिचानो भनेर हामीलाई दिनुभएको छ। र बिन्द में सिन्ध समाया रे साधु, बिन्द में सिन्ध समाया, त्रिगुण स्वरूप खोजत भए विस्मय, पर अलख न जाए लखाया। यो संसारमा आएर परमात्मा पनि लुकेर बस्नु भएछ, हराउनु भएछ। ब्रह्मा विष्णु महेशले पनि परमात्मा, पूर्ण ब्रह्म परमात्माको खोजी गर्नुभयो भन्ने देवी भागवतमा श्लोक सुन्नुभएको होला। अहं ब्रह्मारहं विष्णु शिवोहमिति मोहिता न जानीमो वयं धात परं वस्तु सनातनं वयं मायावृता सर्वे न स्मरामो जगद्गुरु परमं पुरुषं दिव्यं सच्चिदानन्द लक्षणम्। एकचोटि ब्रह्मा विष्णु महेश तिनैले एकत्रित भएर विचार विमर्शको बीचमा भन्नुभएछ, म ब्रह्मा, म विष्णु, म रुद्र भनेर हामी सृष्टि कार्यमा यति व्यस्त हामी भएको छौँ, परम सनातन वस्तु परब्रह्मलाई हामीले भेटेकै छैन, चिनेकै छैन, जानेकै छैन भन्ने खालको उहाँहरूले एउटा अनुभव त्यहाँ हामी सबैको लागि राखिदिनु भएको छ। त्यसको अर्थ के हो भन्दा उहाँ सृष्टिका देव हुनुहुन्छ, सृष्टि गर्नुहुन्छ उहाँहरूले, तर परब्रह्म परमात्मा त त्यो सृष्टिदेखि पर रहनु भएको छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा निद उडाए जब चिन्होगे आपको तब जानोगे अलख लखाना भनेर भन्नुभएको छ उहाँले। संसारको अज्ञान रूपी निदलाई छोडेर चाहिँ हामीले खोज्दै गयौँ भने हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए न घर। यसरी प्राणनाथजीले शिक्षा दिनुभएको छ। हामीले आत्मालाई हदबाट बेहदमा लैजाने, बेहदबाट अक्षरमा लैजाने, अक्षरबाट अक्षरातीतमा लैजाने, यो आत्मा जागृतिको सिँढी हो, बाटो हो, मार्ग हो। र यसरी यो संसारमा हराएको बिन्दुरूपी यो आत्मालाई सिन्धुरूपी परमात्मातिर फिर्काउने यो क्रम पनि हामीले जारी राख्नुपर्छ। र यस्तै प्रकारले किरन्तनका प्रारम्भमा खोजीका किरन्तनहरू आउँदछन्। ब्रह्मको चिन्तन, ब्रह्मको खोज, खोज बढी संसार रे तुम खोजो साधु, खोज बढी संसार, खोजत खोजत सतगुरु पाइए, सतगुरु सङ्ग करता खोजी गर है। हेर्नुहोस् त, पढ्दै पढ्दै जाँदा एमए पढिसकेपछि पिएचडी गर्दाखेरि चाहिँ रिसर्च हुँदो रहेछ नि। रिसर्च गर्नु, खोजी गर्नु, शोध प्रबन्ध लेख्नुपर्छ। त्यो पिएचडीका स्टुडेन्टलाई युनिभर्सिटीले 5 सालको टाइम दिँदो रहेछ, तिमीहरू शोध तयार गर है, शोध प्रबन्ध तयार गर, रिसर्च स्क्रिप्ट तिमीहरू तयार गर भनेर समय दिँदो रहेछ। उनीहरू आफ्नो सब्जेक्टलाई लिएर लाइब्रेरीमा, युनिभर्सिटीमा, प्रोफेसरहरूको घर घरमा उनीहरू घुम्दछन्, खोजी गर्दछन्। उनीहरूले किन खोजी गर्दछन् भन्दा त्यो खोजी नगरिकन उनीहरूलाई पिएचडीको डिग्री मिल्दैन। त्यसको लागि उनीहरूले नयाँ शोध प्रबन्ध, प्रामाणिक शोध प्रबन्ध उनीहरूले प्रस्तुत गरेको हुनुपर्छ। प्राणनाथजी महाराज भन्नुहुन्छ, यसै प्रकारले परब्रह्मको खोजी गर्दा तिमीले चैनले बसेर हुँदैन, तिमीले खोजी गर र खोज्दै खोज्दै एक दिन तिमीले सद्गुरु पाउनेछौ। सद्गुरु पाएर पनि सन्तुष्ट नहो, किनभने सतगुरु सङ्ग करता, सद्गुरुदेखि अगाडि तिमी खोजी गर्दै गयो भने कर्तार, सृष्टिको कर्ता परब्रह्म परमात्माको खोजी हुनेछ। किनभने धेरै पहिले के भन्छन् भन्दा देवी देवतालाई नै परब्रह्म भन्ने सम्झेको हुन्छ, तर देवी देवता परब्रह्मको विभूतिहरू हुन्, परब्रह्म त त्योभन्दा परै बस्नु भएको छ नि। पुरुष स पर पार्थ भक्ता लभ्यस्तो अनन्यया, गीतामा कृष्णले भन्नुभएको छ नि, ती परम पुरुष परब्रह्म त सबैभन्दा टाढा बस्नु भएको छ, परमधाम सबैभन्दा टाढा रहेको छ। त्यसकारण परमधामको पनि खोजी गर्ने हामीले यो प्रवृत्ति राखेको हुनुपर्छ। र किरन्तनमा खोजका प्रकरण आउँदछन्। फेरि किरन्तनमा वेदान्तका प्रकरणहरू पनि आउँदछन्, धेरैवटा वेदान्तका प्रकरण, निभाइ रे ब्रह्मज्ञानी ब्रह्म दिखलाओ भन्ने खालका यी प्रकरणहरू आउँदछन्। हो भाइ मेरे वैष्णव कहिए वाको निर्मल जाके आत्म नीच कर्म के निकट न जावे जाए पहचान भई पार ब्रह्म। यस्तो खालको वेदान्तको वैष्णविजमको यो चौपाईहरू पनि प्राणनाथजीले राखिदिनु भएको छ। र ती सबैलाई पढ्दै अलिक अगाडि बढेपछि किरन्तनमा विरहका किरन्तन, बिना विरह न होए दिल पाप, उहाँले भन्नुभएको छ। अरे सुन्दर साथ, हृदयलाई पवित्र गर्नु छ भने विरह गर्न सिक हे, अलिकति रुन पनि सिक। रुनुभन्दा एकदम आँसु बहाउने होइन, पस्ताउनु। यो संसारको खेलमा आएर म अल्मलिएछु, राज्यलाई भुलेछु, परमधामलाई भुलेछु भन्ने एउटा विषाद, त्यो प्रकारको चाहिँ आफैमा एउटा पश्चाताप हामीमा आयो भने हाम्रो दिलमा विरह उत्पन्न हुन्छ र विरह उत्पन्न भयो भने परमात्माको नजिक हामी हुन्छौँ भन्ने पनि प्राणनाथजी महाराजको यो भनाइ छ। र विरहका धेरैवटा प्रकरण, बालो ब्रह रसबिन्दो रङ्ग ब्रह्मा रमाणतो वासना रुदन करे जलधार आप ओलखाबी अलग खयमती जेकै हुइती तामसियो सेवदा, विरहका 6 प्रकरण। फेरि धामगमनका प्रकरणहरू आउँदछन्। चलो चलो रे साथ जी आप न जाइए धाम, मूल वतन धनी बताया जित ब्रह्म सृष्टि श्यामाजी श्याम। परमधाम जाने चौपाई, परमधाममा जगाउने जागृत हुने त्यो चौपाईहरू पनि धेरै उहाँले उल्लेख गर्नुभएको छ। त्यसपछि अगाडि बढ्दै गएर उहाँले पुराना किरन्तन भनेर किरन्तनको अरू चौपाईहरू उहाँले प्रकट गरिदिनु भएको छ, जहाँ पौराणिक कथाको सार, पुराणहरूले के भन्छन् त? देवचन्द्रजी महाराजले प्राणनाथजीलाई 13 सालसम्म के बताउनु भयो भन्ने कुरोको चाहिँ पुराना किरन्तनमा प्राणनाथजीले रहस्य राखिदिनु भएको छ। वृथा कहाँ निगम रोए पामी पदार्थ चार, उत्तम मानको खण्ड भरतनो श्रेष्ठ कुली सिरदार, सेठे तमने सारी सनन्दे सौप्यौँ से धनसार, अनेक जबेर जतन गरी तमे लाभ्या सो आणी बार। यो पुराना किरन्तन हो। र चार पदार्थ हामीले पाएको छौँ। उत्तम मनुष्य जीवन नै एउटा पदार्थ हो, किनभने जीव जन्तुहरूलाई हेर्नुहोस्, उनीहरूको जीवन कति दुःखदायी छ, बहुत कष्ट उठाइरहेको हुन्छ जीव जन्तुले। मनुष्यले आरामले जिन्दगी बिताइरहेको हुन्छ। यो मनुष्य जीवन कति राम्रो छ। तर यसै मनुष्य जीवनबाट परम गति र मोक्ष गति पनि पाउनु छ। उत्तम जीवन पाएर आराम गरेर बस्ने होइन, मोक्ष साधना पनि गर्नु पर्यो, धर्म साधना पनि गर्नु पर्यो। त्यसकारण प्राणनाथजीले भन्नुहुन्छ मनुष्य जीवनलाई उत्तम बनाऊ। खण्ड भरत न भरत खण्ड भनेको धर्मभूमि हो, पुण्यभूमि हो, पवित्र भूमि हो। यहाँ जन्म धारण गर्नु यो दोस्रो पदार्थ पाउनु हो। श्रेष्ठ कली भन्दाखेरि यो 28मा कलियुगलाई श्रेष्ठ कलियुग भनेर श्रीजीले मान्नुभएको छ, त्यसमा हामी जन्मिसकेका छौँ। सिरदार भनेको सच्चा सद्गुरु जसले तारतम महामन्त्र प्रदान गरेर हाम्रो आत्मालाई जागृत गरिदिन्छ, त्यस्ता सद्गुरु प्राप्त गर्नु यो चार पदार्थको उपलब्धि हो। त्यो हामीलाई भइसकेको छ। अब त्यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दा सदुपयोग गर्नु पर्यो। सबै चिज छ, त्यसको सदुपयोग छैन भने चिज पाएर के हुन्छ? त्यसकारण चारै पदार्थको सदुपयोग गर्ने शिक्षा उहाँले वाणीमा दिनुभएको छ। र पछि आएर किरन्तनमा अबिसराई गिन्यो बिन्जे, सुन्जी सङ्गार्यो बिन्जे, रिनाइल रेलियो बिन्जे, मालमकर मोहार छाला पुन्जे बन्द्रपार भनेर प्राणनाथजीले जब जामनगरबाट यात्रा अरबको सुरु गर्नुहुन्छ, त्यति बेला प्राणनाथजीको मुखारबिन्दबाट जो त्यो पालदार जहाजमा बस्दा 24 घन्टामा उहाँलाई जो अनुभव भयो त्यो 24 चौपाईमा, हुन त 40 दिन जहाजमा, पानीको जहाजमा उहाँ बस्नुभयो, तर 24 घन्टाको अनुभव 24 चौपाईमा उहाँले राखेर कसरी यो जहाज चल्दैछ र यात्रीहरू कसरी सुरक्षित बसेका छन्, जहाज चलाउनेवालाले कसरी यी यात्रीलाई गन्तव्यमा पुर्याउनु परेको छ, यस्तै यो शरीर रूपी जहाजलाई पनि भवसागर रूपी समुद्रबाट तारेर परमधाम पुर्याउनु परेको छ भने आत्माले सधैँभरि जागिरहेको हुनुपर्छ, आत्मा विस्मृति हुनु हुँदैन, आत्मा स्मृति बनिरहनुपर्छ भन्ने पनि शिक्षा प्राणनाथजीले दिनुभएको छ। अंदर नाही निर्मल फेर फेर नहावे बाहर कर देखावे कोट बेर तोय नामिलो करतार फेरि। आत्मशुद्धिको पनि उहाँले यो चर्चा राख्नु भएको छ। बाहिरबाट त बार बार उसले नुहाइरहेको छ, तर भित्र उसले स्नानै गरेको छैन, भित्रको मैलालाई उसले धोएकै छैन, मनको विकारलाई धोएको छैन, चित्त शुद्धि गरेको छैन, बुद्धिको उसले शुद्धि गरेको छैन भने त्यसलाई पनि तर्न गाह्रो हुन्छ। त्यसकारण हामीले आफ्नो अन्तःकरणलाई पनि पवित्र गरौँ, आत्मालाई पनि पवित्र गरौँ, परमात्मा प्राप्ति गर्ने साधन हामीले खोजौँ। तू आपे न्यारी हो तय पिउ नै तुझसे दूर, पर्दा तू ही करतय अन्तर न आडे नूर। परमात्मा हामीबाट टाढा हुनुहुन्न, हाम्रो कर्मले नै पर्दा हालिरहेको छ। त्यो पर्दालाई हामीले हटाउन सक्यौँ भने परमात्मा र हाम्रो बिचको दूरी आफै कम भएर जान्छ र हम हक्क में हक्क हम में हक्क बिना सब पाप भन्ने खालको आत्मजागृतिको अवस्थामा हामी पुग्छौँ। र यसरी साहेब सो सन्मुख सदा ब्रह्म सृष्टि की ए रीत भन्ने त्यो स्थितिमा हामी पुग्छौँ भन्ने किरन्तनको एउटा सार, मोटामोटी सार, विस्तारमा किरन्तनको सार बताउँदा त 6 महिना लाग्ला, सालभरि पनि लाग्ला, तर मोटामोटी यो बताइयो। र म अहिले किरन्तनकै चर्चा गरिरहेको छु वाणी चर्चा अन्तर्गत। र युट्युबमा प्रणामी मिडियामा तपाईँहरू जोडिनु भयो भने त्यो वाणीको एक एक चौपाईको सार गर्भित रहस्य खोल्ने मैले प्रयास गरेको छु। धेरै मेहनतको साथमा त्यो चर्चालाई म तयार गरेर सबै श्रोताहरूको समक्ष प्रस्तुत गर्ने मेरो प्रयास रहेकै छ। लगभग 6 साल पुरा हुन आँटिसकेको छ। र यसरी हामी विस्तारमा सुन्दा त्यो मिडियामा हामी जान सक्छौँ, प्रणामी मिडियामा। होइन संक्षेपमा हामीले सुन्दा आफै पनि अध्ययन गर्न सक्छौँ, आफै पनि चिन्तन गर्न सक्छौँ, आफै पनि मनन गर्न सक्छौँ। र अब यिनै शब्दको साथमा मेरो समय अब लगभग पुरा हुन आइरहेको छ र आजको वाणी चर्चालाई हामी यिनै विराम दिन गइरहेको छौँ। र अब केही यहाँबाट जस्तो प्रकारको तपाईँहरूलाई यहाँबाट सूचना दिइनेछ त्यही अनुसार अगाडि बढ्नुहुनेछ र श्रीमद् भागवतको रसपूर्ण रसस्वादयुक्त कथाको तपाईँहरूले आस्वादन गर्नुहुनेछ। जय जयकारको साथमा सबैलाई प्रणाम गर्दै शब्दहरूलाई चर्चालाई म यहीँ नै विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया